Hey guys, what's up? आज चाहिँ म 2 घन्टाको ट्रेन चढेर म जाँदैछु रिकोन मोनास्ट्री, साथसाथै तपाईँहरूलाई पनि लाँदैछु है। हुन चाहिँ म रिकोन मोनास्ट्री पहिला पनि गएको, तर यो चाहिँ मेरो हो सेकेन्ड भिजिट रिकोन मोनास्ट्रीमा।
गाइज, चाहिँ मेरो काम थियो हो। अन्त काम भएको कारणले चाहिँ कस्तो राम्रोसँगले सुताइ भएको छैन यार। अन्त आएर उयो काम गरेर आएर नुहाइधुवाइ गरेर सुतेको, राति राम्रोसँगले सुत्नै पाएन, निन्द्रै लागेन। अन्तखेरि बिहान फेरि पनि छिटो उठ्नु पऱ्यो है, त्यस्तो भयो। अन्त आँखा कस्तो भइरहेको छ जस्तो मेरो।
म चाहिँ एक्लै चाहिँ होइन, मेरो साथी दाडोङ पनि आउँदैछ। दाडोङ चाहिँ अर्कै डाइरेक्सनबाट आएको कारणले हामी ट्रेनमा छुट्टै छुट्टै आएर चाहिँ यो एउटा जग्गामा भेट्ने हाम्रो प्लानिङ थियो।
म र दाडोङ चाहिँ यहीँनिर भेट्ने भनेर चाहिँ प्लानिङ गरेको छ। अब ऊ पनि ठक्क ट्रेनबाट यहीँनिर झर्ने हो, त यहाँबाट भेटेर चाहिँ सँगै जाने हो। If you miss the train, then again, if controller come, then you'll be in problem. That's why I'm saying that. 46, I think. 30. Okay, we have 16 minutes, right? But still, we need to check the time, okay? Where are you? Oh, I saw you. Okay. This is Dadong, beautiful lady.
Thank you.
We meet again.
Yes.
गुम्बामा लाने प्राय सामान त किनिसकेको थिएँ, तर मैले फुल चाहिँ किन्नु थियो है, र मैले यहाँनिर फुल किनेँ।
And the other one? It's same.
All these are beautiful, but why this is more beautiful?
Okay, it's more reasonable, right? 995.
Yeah.
These दाडोङले त उतैबाट फुल ल्याएको रहेछ, मैले चाहिँ यहाँनिर। दाडोङ is buying coffee, मैले चाहिँ यो गेफली र उयो पेमेन्ट गर्यो। अब हामी कफी गाइज, अब चाहिँ हामी ट्रेनमा पस्यो, खान थाल्यो उसले उसको फेभरेट। Show me your favorite Gipfeli. पुरा मन पराउँछ उसले चाहिँ गेफली यार। कत्रो बढी छ यो त। This one is so big.
This is Mumfali. It looks like moon. Half moon.
Such a big one, yeah. Oh my God. हाम्रो फुलहरू, यो ट्रेन हो। सो गाइस, हामी चाहिँ यो ट्रेनमा आएको। यताको लोकल ट्रेन चाहिँ अलिकति नर्मल ट्रेनभन्दा छोटो छोटो हुन्छ।
ट्रेनबाट झरेर पनि हामी उकालो लगभग लगभग आधा घन्टाहरू हिँड्नुपर्ने हुन्छ है, र हामी दुईजना चाहिँ गफ गर्दै गर्दै उकालो हिँड्नु लाग्यौँ।
टेम्पल चाहिँ ऊ यहाँ माथि जङ्गलमा जानुपर्छ हामी।
See, this is my flower and this is Manju's flower. How beautiful it is.
यो जग्गामा चाहिँ सालौँ सालदेखिको टिबेटनहरू बस्दै आउनुभएको रहेछ है। अन्त यहाँनिर एउटा स्विजरल्यान्डको टप ब्रान्डको फ्याक्ट्री छ, जुन फ्याक्ट्रीमा चाहिँ वर्कर्सहरू चाहिँ टिबेटनहरू रहेछ है। अन्त उहाँ वर्कर्सहरूको काम मन परेर चाहिँ फ्याक्ट्रीको मालिकले चाहिँ यो जमिन उहाँहरूलाई डोनेट गरेको रहेछ। अन्त सबै टिबेटनहरू मिलेर चाहिँ यो गुम्बा बनाएको रहेछ भनेर चाहिँ मैले सुनेँ है। र हामी स्यास्या र फ्याँफ्याँ हुँदै आइपुग्यौँ रिकोन मोनास्ट्री। अन्त यहाँ आएर चाहिँ रिल्याक्स फिल भयो गाइज। गुम्बाको मुनिको तलामा चाहिँ फ्लावर भासहरू पाउँछ है। अन्त त्यो फ्लावर भासहरूमा आफूले फुलहरू हालेर चाहिँ लासेममा चढाउनु पर्ने हुन्छ।
So guys, my flower is ready. गरम भयो पुरा।
यहाँ चाहिँ गुम्बाभित्र चाहिँ छोइमी बाल्नु पाउँदैन है। छोइमी चाहिँ बाल्ने घर बाहिर अलग्गै हुन्छ। अन्त हामीले फुलहरू चढायो, खदा चढायो। यहाँ गुम्बामा चाहिँ टाइम टाइममा पूजा पनि हुन्छ। हुनु त पूजा यहाँ डेली नै हुन्छ, तर त्यो स्पेसल पूजाहरू चाहिँ भइबस्दो रहेछ यहाँनिर है। तर अब त्यसरी स्पेसल पूजाहरूमा चाहिँ म कहिले पनि आउनु पाएको छैन। अब कुनै दिन मिल्यो भने त्यसरी पूजाहरूमा पनि आउनु पर्ला भनेर चाहिँ मैले सोचिरहेको छु। अब धेरैजनाले भन्छ कि पूजा गरेर के गर्नु, मन कालो राखेर भन्छ है। तर अब मलाई चाहिँ लाग्छ पूजा गर्नु पनि जरुरी नै छ जस्तो लाग्छ। एउटा भगवान्पट्टि आस्था श्रद्धा है। अब हामीले पूजा गर्यो भन्दामा मन कालो गर्ने त होइन। हामीले कतिजनाले भन्छ कि पूजा नगरेर बरु त्यो पैसा डोनेसन गरिदेऊ, गरिब दुखीहरूलाई देऊ भनेर भन्छ है। तर मलाई चाहिँ लाग्छ हो, हामीले हेल्प पनि गर्नुपर्छ सबैलाई, तर भगवान्प्रति आस्था विश्वास पनि हुनु जरुरी नै छ जस्तो लाग्छ मलाई चाहिँ। अन्त अर्को कुरा चाहिँ के हो भने जुनै पनि कुराको लागि चाहिँ जुर्नुपर्छ जस्तो लाग्यो के मलाई चाहिँ, किनभने म स्विजरल्यान्ड आएकोदेखिको चाहिँ म रिकोन टेम्पल जान्छु भनेर चाहिँ सोचेको, तर कहिले पनि जुरेन है। फेरि मैले जस्तो दाडोङलाई भेटाएँ नि, दाडोङलाई भेटाएको ठिक 2-3 हप्ताको बादमा चाहिँ हामीले प्लानिङ गरेको है। अन्त मेरो फर्स्ट भिजिट चाहिँ जनवरी हो कि जनवरीतिर नै थियो। अन्त फेरि अब हामी सेकेन्ड भिजिट पनि आउनु पाइहाल्यो कि। यहाँनिर चाहिँ हामीले हाम्रो नामहरू लेखेर सोल्काहरूको लागि डोनेसन गरिराख्दा पनि हुन्छ है, हामीले पनि गऱ्यौँ।
सो गाइस, भित्र हामीले पूजाहरू गऱ्यौँ। अब चाहिँ यो कोकोनटको ओइल छ, अब हामी छेमी घरमा गएर चाहिँ छेमी बाल्ने।
छैमी घरभित्र पसेर हामीले छैमीहरू सफा गर्यो है। मैले चाहिँ डुङ्ग्री हाल्दै थिएँ, दाडोङले चाहिँ छैमी सफा गर्दै मलाई दियो है। त्यहीँनिर छेउमा ओभन पनि हुन्छ, त्यो ओभनमा चाहिँ डाल्डा पिलाएर हामीले छैमी बनाउनुपर्छ।
छेमी यसरी सफा गर्नुपर्छ हामीले। डाडोङले चाहिँ त्यो डुङ्ग्री निकाल्दै मलाई दिँदैछ, म चाहिँ पेपरले सफा गर्दैछु। अब हामी छैमी बाल्ने।
सो गाइज, हामीले छैमीहरू बनाएर एक एक लाइन हामीले छैमी बाल्यो है। अन्त छैमी बालेर चाहिँ हामीले अलिअलि सामान त्यहाँ लामालाहरूको लागि लिएको थियो, त्यो दिनुको लागि हामी गयौँ माथिल्लो तला।
तसरी सला। सो गाइज, हामीले खाना खानु भन्नुभयो। अब गुम्बामा आएर खाना खानु पाउनु भनेको त एकदमै राम्रो भयो। अब हामी खाना खाने।
गुम्बामा आएर यसरी खाना खानु पाउनु चाहिँ एकदमै जिनलप भएको जस्तो लाग्छ मलाई चाहिँ है। अन्त हामीले खाना पस्केर ल्याएर चाहिँ हामी लामालाहरूसँग कुरा गर्दै बस्यौँ है। अनि जो लामाला हामीसँग कुरा गर्नुहुँदै थियो नि, उहाँ लामा चाहिँ 80 इयर्स, उहाँ चाहिँ 80 इयर्स पुग्नु भएको रहेछ। अन्त उहाँ चाहिँ यो गुम्बाको चाहिँ हेड लामा हुनुहुन्छ। 60 वर्ष भइसक्नु भएछ उहाँ चाहिँ स्विजरल्यान्डमा आएको।
थाल मैंने धोया, अब ये कप धो रहे हैं चाय का। गुम्बा में आके खाना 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 कोई मामूली बात है क्या? ये तो एकदम भाग्य, लकी लक होना चाहिए, लक। सो गाइज, हाम्रो लगभग यहीँनिर टाइम कति बित्यो, कुशलाहरूसँग बात गऱ्यो। अन्त we have a plan, right? अभी प्लान नहीं बताएंगे। So how was your day today, Dadong?
Very, very nice. I'm very happy.
So guys, आज चाहिँ मजा आयो हामी दुईजनालाई है। अन्त रिकोन टेम्पल चाहिँ आज सेकेन्ड टाइम हामी भिजिट, म चाहिँ भिजिट गरेको, ऊ त आमा थुप्रो खेप आएको छ है। So that's all for this video. Thank for watching. Bye bye. See you guys in my next video. Dadong, say bye in my video.
Bye.